यो अन्तिम कार्यपत्र हो। चीनको तिब्बतको नेपाली लोक संस्कृतिका सम्बन्धमा श्री लक्ष्मी निरौलाज्यूको कार्यपत्रको सार प्रस्तुति हुनेछ। त्यसपछि हामी कार्यक्रमको टुङ्ग्याउनेतिर केन्द्रित हुनेछौँ। श्री लक्ष्मी निरौलाज्यू, तिब्बतको नेपाली लोक संस्कृतिको अवस्था, चीनको तिब्बतको नेपाली लोक संस्कृतिको अवस्था प्रस्तुत गर्दै हुनुहुन्छ श्री लक्ष्मी निरौलाज्यू। उहाँ चाहिँ नेपाली महावाणिज्य दूत, तिब्बतका महावाणिज्य दूत समेत हुनुहुन्छ।
नमस्कार। तिब्बतमा नेपाली लोक संस्कृतिको अवस्था विषय कार्यपत्र प्रस्तुतिको म अनुमति चाहन्छु। यस सत्रका आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विद्वान गुरुज्यूहरू, गोष्ठी पत्र प्रस्तोता आदरणीय विद्वान महानुभावहरू, यो मञ्चाभिमुख भएर बस्नुभएका सम्पूर्ण मेरा आदरणीय महानुभावहरूमा हार्दिक नमन नमस्कार। तिब्बतमा अलिकति हाम्रो यो सांस्कृतिक आदान प्रदान अन्तर्घुलन अलिक अगाडिदेखि भएको रहेछ। मैले यहाँ आयोजकहरूले सम्पर्क गर्नुभएपछि खोज्दै जाँदा पहिलो शताब्दीदेखि नै हामी उता जाने, तिब्बतबाट यता आउने यो क्रम चलेको रहेछ, त्यो भेटियो। हाम्रो 1414 किलोमिटर जुन सिमाना जोडिएको छ त्यो सबै तिब्बतसँग जोडिन्छ, चीनको सिमाना। र तिब्बतको चाहिँ भौगोलिक हिसाबले हेर्ने हो भने तिब्बत हामीभन्दा 9 गुणा ठुलो रहेछ, जनसङ्ख्याका हिसाबले हेर्ने हो भने 9 गुणा सानो रहेछ, होइन?
त्यो त हो।
अनि धेरै अगाडिदेखि नेपाली समुदाय, खास गरी यहाँको चाहिँ तुलाधर, ताम्राकार लगायतको नेवार समुदाय व्यापार व्यवसायका निम्ति तिब्बत गएको र त्यहाँ एक हिसाबको सांस्कृतिक अन्तर्घुलन भएको भेटिन्छ। नेपाली पुरुषहरूले तिब्बतियन महिलाहरू विवाह गर्नुभएको, तिब्बतियन चाहिँ पुरुषहरूले नेपाली महिलाहरू विवाह गर्नुभएको र त्यो संस्कृति पनि त्यो अनुसार रूपान्तरण हुँदै गएको भेटियो। त्यो बडो रोचक लागेको छ। अब यो पुरानो कहिले कहिले को को जानुभयो भन्दा पनि अलिकति त्यसमा अलिक ठुल्ठुला परिवर्तनहरू कहिले भए त हाम्रा सांस्कृतिक एउटा अन्तर्घुलनका हिसाबले भनेर हेर्ने हो भने हामीले भृकुटीको नाम लिन्छौँ। 7औं शताब्दीमा भृकुटी जानुभएपछि जोखाङ मन्दिर भन्ने मन्दिर स्थापना गरियो। त्यो मन्दिरमा चाहिँ नेपालबाट लगिएको बुद्धको मूर्ति स्थापित गरियो, सँगै सरस्वती मन्दिर पनि स्थापना गरियो र सरस्वती मन्दिरमा त्यो बेला लगेर स्थापना गरेको मूर्ति अहिले पनि छ, होइन? जोखाङ मन्दिरमा भएको बुद्धको मूर्तिलाई चाहिँ अहिले त्यो रामोछै भन्ने अर्को ठाउँमा भएको मन्दिरमा चाहिँ सारिएको छ। तर सरस्वती मन्दिरको चाहिँ मूर्ति अहिले पनि छँदैछ। त्यो सरस्वती मन्दिर भृकुटी कालमा बनेको, भृकुटीले नै बनाउन लाउनु भएको। जोखाङ मन्दिरको इन्ट्रेस्टिङ पक्ष अर्को के छ भने त्यसको ढोका चाहिँ नेपाल सम्झिने गरी नेपालतर्फ फर्काएर राखिएको छ, होइन? यो खालको अवस्था छ। श्रञ्चङ्गम्पोसँग विवाह भइसकेपछि श्रञ्चङ्गम्पो र नेपाली चेली भृकुटीलाई, रानी भृकुटीलाई त्यहाँका तिब्बतियन समुदायका सबै आदर चाहिँ व्यक्तित्वहरूले सम्झिनुहुन्छ, पूजा गर्नुहुन्छ, त्यो अहिले पनि कायम छ। भृकुटीलाई मान्ने अर्को कारण के रहेछ भन्दा लासा सहरको एउटा व्यवस्थित विकासक्रमको सुरुवात उहाँले गर्नुभएको छ। नगर विकास योजनाको पायोनियर हुनुहुँदो रहेछ भृकुटी, होइन? त्यो भेटिएको छ। अरनिको प्रसङ्ग अघि पनि आएको छ। अरनिको जुन 13औं शताब्दीमा 80जना नेपाली कलाकारहरूको लिड गरेर जानुभएपछि पहिलो उहाँको कला कुब्ला खाँले त्यो बेला चाहिँ पहिलो कला चाहिँ तिब्बतमा देख्नु भएको छ। तिब्बतमा उहाँले लगभग 2 वर्ष लगाएर बनाएको जुन एउटा मन्दिर गुम्बा छ त्योबाट प्रभावित भएर कुब्ला खाँले बेजिङ लगेर अघि जुन श्वेत प्यागोडाको प्रसङ्ग आएको छ त्यो त्यसरी लानुभएको रहेछ। अहिले तिब्बतमा 5000 जति नेपाली हुनुहुन्छ, त्यो चाहिँ सिजनल कामदारहरू सहित, त्यहाँ स्थायी रूपमा बसोबास गर्ने र सिजनल सहित 5000 जति हुनुहुन्छ। बौद्ध धर्मलाई तिब्बत र नेपाल बीचको सम्बन्ध स्थापना गर्ने एउटा धर्मको रूपमा हामी लिन्छौँ। बोन धर्म तिब्बतमा चाहिँ बौद्ध धर्म स्थापित हुनुभन्दा अगाडि बौद्ध धर्मको प्रचार नेपालबाट गएर भएको भेटिन्छ। त्यो बौद्ध धर्म स्थापित हुनुभन्दा अगाडि चाहिँ बोन धर्मावलम्बीहरूको डोमिनेसन रहेछ त्यहाँ। अहिले बोन धर्म मान्नेहरूको सङ्ख्या 4 लाखको हाराहारीमा छ र नेपालमा मैले जनगणनाको तथ्याङ्क हेरेका थिएँ, 67,000 प्लस बोन धर्मावलम्बी नेपालमा हुनुहुन्छ। बौद्ध धर्म र बौद्ध धर्मको महायान सम्प्रदाय र बोन धर्ममा जे जे कल्चर हामीले यहाँ लिएका छौँ त्यो सबै तिब्बतमा हामी पाउँछौँ, त्यो अवस्था भेटिन्छ। एउटा के छ भने जस्तो पुरानो हिसाबले हेर्ने भने अघि नेवारीको प्रसङ्ग निक्लियो, त्यसै तामाङ भाषा बोल्ने, शेर्पा, लेप्चा, गुरुङ होइन भाषा बोल्नेहरू पनि पहिलेदेखि हुनुहुन्छ। र अहिले चाहिँ क्रमशः अब त्यो कस्तो भयो भने नेपाली भाषा चाहिँ नेपालीहरू, नेपाली समुदायका मान्छेहरू भेटघाट हुँदा मात्रै बोल्ने भाषाको रूपमा पुगिसक्यो, त्यो अवस्था छ। अब बडो रोचक एउटा प्रसङ्ग के छ भने मैले चाहिँ नेपाली रेस्टुरेन्ट यहाँ चाहिँ सन् 1995 देखि नेपाली रेस्टुरेन्ट चलाउनु भएको सहभागी हुनुहुन्छ हाम्रो निमा ढोकर तुलाधरज्यू होइन, यो कार्यक्रममा उहाँले चाहिँ नेपाली परिकार अहिलेसम्म त्यो नेपाली रेस्टुरेन्टहरू छन् धेरै, नेपाली परिकार पस्किराख्नु भएको छ। चाहिँ अब ढिँडो होइन, फापरको ढिँडो, कोदोको ढिँडोदेखि लिएर नेपाली थाली सेटहरू होइन, नेपाली थाली सेट नेपाली रेस्टुरेन्टहरूको लगभग 70% व्यवसाय चाहिँ नेपाली थाली सेटको छ होइन। त्यो खालको त्यहाँ तिब्बतियनहरू, चिनियाहरूले पनि नेपाली टेस्ट मन पराउनु हुँदो रहेछ। अनि अर्को एउटा के छ भने नेपालीहरू जो जो हुनुहुन्छ लगभग सबैले नेपाली लेख्नुहुन्छ, थर आफ्नो अरू जुन छ त्यो सँगसँगै नेपाली लेख्नुहुन्छ, नेपाली पहिचान कायम गर्नुभएको छ। त्यो पहिलो चित्रमा जाउँ। अब यो चाहिँ यो ठ्याक्कै हामीले यहाँ जुन हाम्रो मण्डला छ, हाम्रो मण्डला नै त्यहाँ देख्दा रहेछौँ। यो चाहिँ बालुवाले बनाएको हो होइन, बालुवाले बनाएको मण्डला हो, त्यो हामी देख्छौँ। नेक्स्ट। अब कैलाश मानसरोवरको मैले धेरै चर्चा गरिरहनै पर्दैन, त्यो हामी हिन्दू, बौद्ध, जैन, बोन सबै धर्मको एउटा चाहिँ प्रेरणाको स्रोत हो, आदिस्थल हो। नेक्स्ट। ब्रह्मपुत्र नदी, अघि पनि अब ब्रह्मपुत्र नदीसँग जोडिएको हाम्रो सभ्यताका कुराहरू आइसकेका छन्। नेक्स्ट। पोताला दरबार, यो बडो गजब छ। पोताला दरबार अहिले पनि हामीले भिजिट गर्दा त्यहाँ हाम्री चेली भ्रिकुटी गएर भ्रिकुटी बास बस्नुभएको ठाउँ कोठा त्यहाँ अहिले पनि सुरक्षित छ। त्यहाँ नेपाली कला संस्कृतिको रिफ्लेक्सन हामी पाउँछौँ। यो के अरे एउटा भनाइ छ नि, लासामा सुन छ कान मेरो बुच्चै भनेर। पोताला दरबार हेऱ्यो भने चाहिँ लासाभरि सुन छ जस्तो अनुभव हुन्छ होइन। त्यो सायद त्यो अनि अलिकति सुन खानीहरू पनि भएकाले पहिले सुन हामीहरू नुन र सुन चाहिँ लासाबाट ल्याउने, अरू यताबाट लाने गर्दा रहेछौँ। नेक्स्ट। जोखाङ मन्दिर मैले अघि निवेदन गरेँ र यो यता यो इन्सेटमा भएको मूर्ति चाहिँ भ्रिकुटीले लगेर राख्नुभएको बुद्धको मूर्ति हो, त्यो अहिले पनि त्यो रामोचेको मन्दिरमा छँदैछ। नेक्स्ट। यो ग्यान्सेको कुम्बुब, यो चाहिँ गुम्बा हो, स्तूपा हो, त्यो नेपाली आर्किटेक्चरको अर्को उदाहरण हो। हामी त्यो भिजिट गरेर हेऱ्यौँ भने त्यो थाहा पाउँछौँ। नेक्स्ट। अब सरस्वती मन्दिर, अघि मैले प्रसङ्ग उठाएँ, भ्रिकुटीले स्थापना गर्नुभएको, लगाउनु भएको सरस्वती मन्दिर, र त्यो यहाँ अलिकति मधुरो मधुरो छ। इन्सेटमा भएका तिनवटा जुन मूर्तिहरू छन् त्यो बेला स्थापना गरेका मूर्तिहरू कुनै टुटेका कुनै के भएका छन्, त्यो छँदैछ। र अहिले यो चाहिँ चिनिया सरकारकै सहयोगमा त्यो मन्दिरको पुनर्निर्माण गरेर यो रूपमा लाने भनेर अहिले प्लान भएर एक खालको यसको डिजाइन भइसकेको छ। र त्यो मन्दिरलाई हामी त्यो बेलादेखि उसको मन्दिरलाई संरक्षण गरिरहेछौँ। नेक्स्ट। अब भीमछेर मन्दिर, यो चाहिँ यो बडो गजब छ। यो ठाउँको खोजी हामीले गरेनछौँ र तिब्बत युनिभर्सिटीको एकजना प्रोफेसरको नेतृत्वमा चीन सरकारले एउटा रिसर्च टिम बनाएछ। त्यो रिसर्च टिमले यो मन्दिर चाहिँ सन् 956मा स्थापना गरेको नेपाली मन्दिर हो भनेर रिसर्च फाइन्डिङ्स आएको छ र त्यो पनि अहिले संरक्षण गर्नुपर्ने लेभलमा पुगेको छ। र त्यहाँ चाहिँ त्यो बेलादेखिका शिलालेखहरू छन् भने यो जुन इन्सेटमा हामी यो तल चाहिँ एउटा अक्षरहरू देख्छौँ र माथि देख्छौँ, त्यो बडो गजब के रहेछ भने त्यो मन्दिरका नाममा पूर्जा भएको, जबकि चिनमा अहिले जमिन चाहिँ राज्यका चाहिँ अधिकार क्षेत्रभित्र छ, राज्यले लिजमा मात्रै दिन्छ, र यो मन्दिरको चाहिँ 15 रोपनी जग्गाको पूर्जा होइन अहिले पनि छ। त्यो यसको चाहिँ एउटा संरक्षण गर्नुपर्ने अवस्थामा हामी छौँ।